फाइनली गाइज पुगियो बालेन दाईको सिटीमा होइन, 3 दिनपछि पुग्यो फाइनली होइन। गुड मर्निङ एन्ड नमस्ते, तपाईँलाई स्वागत छ नयाँ च्यानलमा। सो गाइज आज चाहिँ फाइनली होइन 6:30 भइसक्यो। आज चाहिँ थाहै छ होला होइन म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा। आँखाबाट आउँछु भने नाकबाट आँसु आउँदैछ मेरो। सो आज चाहिँ फाइनली होइन म चाहिँ केटिएम जान लागेको होइन। सो गाइज फाइनली यता झोला रेडी भइसक्यो, त्यसपछि म चाहिँ रेडी भइसक्यो होइन। हाम्रो गाडी छ 7:30 को, अहिले बजिरहेको छ 6:30, ट्याक्कै एक घन्टापछि 6:30 7 बजीतिर हिँड्ने हो नि यहाँबाट। त्यही हो। अब त्यहाँ बाँकी त अब मलाई भोमिट हुन्छ, त्यही हो साथीहरू। लास्ट अहिले के भएर कोही भइरहेको छ यार, आउला आउला जस्तो छ अहिले, त्यही भएर। सो अब 3 दिन लाग्छ साथीहरू हाम्रो यहाँ बैतडीबाट काठमाडौँ जान होइन। बैतडीबाट यहाँबाट सिधै एक दिन बेलुकी आज अत्तरिया पुग्छ, भोलि त्यहाँबाट आज साँझ त्यहाँबाट हिँड्छ, भोलि बेलुकीतिर झारिहाल्छ त्यहाँ काठमाडौँ। त्यही हो साथीहरू, पहिलोचोटि जान लागेको कस्तो हुन्छ होइन हेरौँ हेर्नु होला। सो होइन ल साथीहरू हामी चाहिँ लाग्यौँ अब केटिएमतिर, टिका सिका लगाएर जानुपर्ने हुन्छ होइन जाने बेलामा चाहिँ। सो त्यही हो, यहाँ झोला यत्रो छ मेरो।
भित्रलाई लगाइदिउँ
हँ यति ल्याएन है, बाहिर लान है किन हो, बाहिर लगाएपछि के हुन्छ साथीहरू, टिका के हुन्न।
तिलाईलाई भाइलाई।
र साथीहरू हामी चाहिँ लाग्यौँ होइन, सर्ट गर्छु भनेदेखि सर्ट त 7 बजी हो नि त। साथीहरू हामी चाहिँ लाग्यौँ होइन, हामी दुइटै। सो
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला यार साथीहरू। जिन्दगीभर पैसाको कमी छ, त्यही पनि अब
फर्स्ट टाइम केटिएम जाँदैछु, तँ गयो नै क्या? म साथीहरू पहिलोचोटि जाँदैछु होइन केटिएम। सो कस्तो हुन्छ होइन मेरो। टिमुर खाएको त यार बिहान बिहान है पुरै अर्कै भइरहेछ यार। ल साथीहरू बाटोमा भ्लग चाहिँ बनाइन्न होला, मलाई चाहिँ भोमिट हुन्छ होइन। बाँकी अब त्यहीँ गएपछि केटिएम गएपछि मिल्नेछौँ हामी। यो भ्लग चाहिँ सिधा त्यहीँ आउँछ अब केटिएम पुगेको। साथीहरू अब यो भ्लग चाहिँ सिधै केटिएम पुगेपछि आउँछ होइन। म बाँच्यो भने रे, मऱ्यो भने त आउँदैन हो साथीहरू, त्यही हो। सो हामी चाहिँ रातो टिका लगाएर हिँडिसक्यौँ, उसले चाहिँ सेतो टिका लगाएछ। सेतो क्या यो
यो ऊ नै भयो मेरो
नाइ हो कि
भयो।
सेतो, यो रातो टिका चाहिँ त्यो सेतो टिका चाहिँ किन लगाउँछन् कि म जस्तै कुनै मान्छे मऱ्यो भने उसको घरमा चाहिँ रातो टिका, त्यो रातो र कलर चाहिँ चल्दैन कि, त्यही भएर सेतो लगाउँछन्। त्यही हो साथीहरू, हामी चाहिँ जान लागेको अब फाइनली। अब कहिले आइन्छ घर होइन फिक्स छैन, त्यहाँ गएपछि हुन्छ बाँकी कुराहरू। ल साथीहरू गाडी आइसक्यो हाम्रो टक्क। ल साथीहरू गाडीमा पनि बसिसक्यौँ हामी चाहिँ, अब लाग्यौँ होइन। टक्क मान्छेहरू चाहिँ कमाइछन्। ल निस्कियो गाडी पनि। सो गाइज 1 बजिसक्यो, मान्छेको हालत यस्तो भइसक्यो कि अब मर्ला जस्तो भइसक्यो साथीहरूमा त। यस्तो भोमिट भयो कि मा कसम यार, लास्टै यार। यस्तो गाडीमा भोमिट हुने रहेछ कि साथीहरू। डडेलधुराको स्याउ खर्कामा पुगेका छौँ अहिले हामी। यता बाथरुम साथरुम छैन यहाँ, खुल्ला दिशा हो।
बाथरुम कहाँ छ हुन्छ?
ऊ त्यो यो होटलमा रोकेका छौँ अहिले खानासाना खानलाई। हामी त के खाना खाने, हामी त खाना बाहिर आउँदैछ। भोमिट हुने मान्छेलाई त गाह्रो रहेछ साथीहरू, पहिले हुन्थेन यार यस्तो, पुरै बाहिर निक्ल्यो कि यो सब।
साथीहरू हामी चाहिँ अतरिया पुगिसक्यौँ। टाइम भएको छ अहिले यत्रो।
सो गाइज फाइनली हामी चाहिँ गाडीमा बसिसक्यौँ होइन। अब यहाँबाट हाम्रो यात्रा हुन्छ, एसी पनि अन छ होइन। अहिले चाहिँ 5 बजिसक्यो। अब काठमाडौँ अब केटिएम गएपछि मिल्छ होइन।
फाइनली गाइज कर्णाली पुगियो। ल है त। ओ कर्णालीको नदी, त्यो पुल भाइ खतरनाक छ यार पानी आज चाहिँ। ल त साथीहरू फाइनली कर्णाली पुगियो साथीहरू। ल हेर्नुहोस् त यो मान्छेहरूको भिड पनि हेर्नुहोस्। ओ भाइ खतरनाक यार। ल त साथीहरू यो अन्त साथीहरूलाई फाइनली गाइस कर्णाली पुगियो। ल गाइस हेर्नु सक्नुहुन्छ कर्णालीको।
ल साथीहरू कर्णालीको माछा पनि खाउँ अब।
सो गाइस अब खाना खाने टाइम भइसक्यो, 10 बज्नु लाग्छ यार साथीहरू। बिहानदेखि खाएको छैन खाना चाहिँ, अहिले खाँदैछौँ हामी चाहिँ अब। सो गाइस खाना आइसक्यो हाम्रो। गर्मी के हो गाइस यति। फाइनली खानापिना भइसक्यो, हामी चाहिँ यहाँ खाएको। यो होटलको नाम चाहिँ के रहेछ यार, म देखाइदिन्छु हजुरहरूलाई। ऊ त्यो होटलको नाम चाहिँ पानस टच होटल भन्ने। गर्मी धेरै छ कसम बाहिर त, अब भित्र गएर बस्नु पऱ्यो गाडीमा। बस्ने यत्रो छ, भित्र गएर बस्ने हो। अब अहिले हामी कहाँ पुग्यौँ, के हो यो, कहाँ पुग्यौँ केही थाहा छैन साथीहरू मलाई। अब म त्यहीँ पुगेपछि देखाउँछु भोलि। टन्न खाइयो। अब यो बाहिर आउने हो कि के हो खै, गाह्रो छ हौ साथीहरू। गुड मर्निङ साथीहरू, आज चाहिँ दोस्रो दिन होइन, पुगेका छैनौँ अझै हामी। अहिले पुगेका छौँ हामी कहाँ, बाटोमा पुगेका छौँ नवलपरासी भन्ने ठाउँमा। बाहिरको भ्यू यस्तो छ साथीहरू, बाहिर पुरै कच्चो बाटो छ, यहाँको पनि पुरै जङ्गल छ, पहाडमा छ, देख्न सक्नुहुन्छ साथीहरू यस्तै छ। अब हामी यहाँबाट लाग्छ 5-6 घन्टा लाग्छ अब यहाँबाट, त्यही हो 2-3 बजीतिर पुगिन्छ। साथीहरू जाम लागेर यस्तो भइसक्यो हेर्नु त, पुरै बाटो कच्चो छ यार, पुरै पछाडिसम्म हेर्नु। यस्तो जङ्गलमा फसेका छौँ गाइज हामी अहिले। दिउँसोको 1 बजीको साथीहरू चितवन पुगेका छौँ अहिले हामी चाहिँ ट्याक्कै होइन।
अब के हो कसो नयाँ ठाउँ सब पनि हुँदैन भन्ने कुरा गर्नुभयो।
अब 2-3-4 घन्टा लाग्छ अरे यहाँबाट।
अब म चाहिँ तपाईँले लाग्यो।
अब फाइनली साथीहरू बालेन दाईको सिटीमा पुगियो। फाइनली गाइज पुगियो बालेन दाईको सिटीमा होइन, टक्क यता 3 दिनपछि पुग्यो फाइनली होइन। ओहो लास्ट तनाव भयो अब।